तल गएको है। कति गाडी नम्बर कति हो थाहा छैन। गल्कोट नगरपालिका वार्ड नम्बर 3 स्याला अन्दाली माथि त्यहाँ चौताराको घुम्तीबाट एउटा बोलेरो पिकअप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भइसकेको छ भने अरू थप विवरण आउनको लागि बाँकी छ। भन्नाले को भन्ने पहिचान भएको छैन। म हटिया थिएँ, भर्खरै आएको है। अहिले एक चारजना घाइते कस्तो?
हजुर, तिनजना घाइते, यो
एकजना थियो, तिनजना घाइते, तिनजना गइसक्यो।
तिनजना
गाडी चाहिँ कहाँ आएको हो? सर्दैको भन्ने कुरा आएको थियो। तल जान सकिन्छ नि गाडी भएको ठाउँमा। ल जाऊँ त नि। यस्तो सजिलो छ है बाटो त। ए माथि जाँदो रहेछ त्यस्तै त नघटना। हटिया पुगेर आने। हजुर, घाइते खै चिन्नै सकिएन कि, त्यो सर्दैखेततिरको भन्ने कुरो है। अब हामीहरू गाडी भएको स्थानतर्फ जाँदैछौँ। यो चाहिँ चैते दसैँ, यहाँको सामान छरपष्ट भएको देख्दाखेरि चैते दसैँ कोटाको लागि सायद पसल व्यापारको लागि हिँडेको गाडी हुनुपर्छ। तिनजना घाइते हुनुभएको छ भने एकजनाको चाहिँ घटनास्थलमै डेथ भइसकेको छ। अब उहाँहरूको पहिचान चाहिँ अहिलेसम्म खुलेको छैन। ओहो, यो होटेल गर्ने उद्देश्यले लगेर गयो जस्तो लाग्यो कि आयो जस्तो लाग्यो। यहाँको सामानको अवस्था हेर्दाखेरि यो चैते दसैँ मेला कोट मैदानमा होटेल गर्ने उद्देश्यले हिँडेको गाडी हुनुपर्छ। सामान यसरी रथ सब टुटफुट भयो है। गाडी नम्बर पनि खिचाउ न।
ल हेर्नुहोस् त, गाडी नम्बर ग 1 ज 6100 नम्बर गाडी रहेछ। ग 1 ज 6100 नम्बरको गाडी यसरी एक्सिडेन्ट भएको छ। यो लगभग यो कोट मैदान जाने त्यहाँ चौताराको घुम्तीबाट लगभग 200 मिटर तल चाहिँ झरेको छ गाडी।